बाट ओर्लिँदैछु ओह्रालो। ए म जाऊँ, हतार भइहाल्छ नि। ए यसरी चलाउँछ कि यो। आज चाहिँ म दोलखाको जिरी जाँदैछु यहाँबाट। यो चाहिँ अब अरनिको राजमार्ग हो यो। अब केही समय अगाडि चाहिँ बाढी पहिरो आएर चाहिँ सबै बाटोहरू बन्द भएको थियो। अहिले चाहिँ दोलखाको जिरीसम्म चाहिँ लगभग लगभग खुलिसकेको छ भनेर सुनिसकेपछि म चाहिँ आज ठ्याक्कै 4:30 भएको छ, बिहानै निस्केको छु। बाटोमा चाहिँ आज पानी पर्ला जस्तो छ, यसो हेर्दा चाहिँ पानी पर्छ कि जस्तो पनि छ। पानी पऱ्यो भने चाहिँ अलिअलि मनमा डर चाहिँ छ। केही समय अगाडि मात्रै बाढी पहिरोले धेरै ठुलो क्षति भएको थियो नेपालमा। र आज चाहिँ म यता अरनिको राजमार्ग हुँदै दोलखाको जिरी मेरो घरसम्म चाहिँ यात्रा गर्दैछु। र हेरौँ बाटो कस्तो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र बाटो पनि हेर्नुहोला। दसैँमा घर आउनलाई चाहिँ तपाईँहरूले चाहिँ कतिको सहज छ भनेर चाहिँ म बाटोमा देखाउँदै जानेछु है त। म चाहिँ अब बाइकमा यात्रा गर्दैछु आज। यो बाइकमा ठ्याक्कै अहिले 4:30 भएको छ। यहाँ मेरो सामानहरू चाहिँ बाँधिसकेँ, मैले बाँधेर रेडी गरिसकेँ। अब म हिँडेँ है त। दोलखाको जिरी भनेर चाहिँ धेरैजनाले चाहिँ सुन्नुभयो होला होइन। दोलखाको जिरी, जिरी भन्ने बित्तिकै नेपालको मिनी स्विजरल्यान्ड भनेर नै चिनिन्छ दोलखाको जिरीलाई। र तपाईँहरू पनि घुम्न आउनु होला। अहिले त अब झरी परिरहेछ, झरीमा अलिक गाह्रो हुन्छ, अलि पछि समय मिलेसम्म चाहिँ घुम्न आउनु होला। आर्टिफिसियल चिजहरू चाहिँ खासै बनेको छैन, तर पनि प्रकृतिसँग रमाउनको लागि चाहिँ दोलखाको जिरीको यात्रा गर्नुहोला। मेरो यात्रा सुरु भएको छ आज। बाटोमा के हुन्छ कसो हुन्छ म सबै तपाईँहरूलाई चाहिँ देखाउनेछु। अब अहिले झरी परेर चाहिँ पहिरो बाढीको चाहिँ एकदमै जोखिमपूर्ण चाहिँ छ र कतिपय ठाउँमा अहिले बाटो खुलेको छैन। तर दोलखाको जिरीमा चाहिँ 3 दिन अगाडिदेखि चाहिँ बाटो खुलेको छ भनेर सुन्नमा आयो। त्यही भएर म पनि दोलखाको जिरी चाहिँ मेरो घर हो, म घर जाँदैछु। हेरौँ बाटोमा कस्तो हुन्छ। मनभित्र डर एकातिर छ भने एकातिर अब आफ्नो गाउँतिर जाने एउटा खुसी पनि छ होइन। ल है हजुरहरू, भक्तपुर नपुग्दै पानी पर्न थाल्यो। यात्रा त बिजोग रमाइलो होला जस्तो छ। अब के गर्ने, यहाँ साइड लगाएर रेनकोट ओढ्नु पर्यो। भक्तपुरमा चाहिँ एकदम मजाले पानी पर्यो र अहिले चाहिँ म धुलिखेल छु। अब बिहान हिँड्दा चाहिँ अब आजको यात्रा चाहिँ पानी पर्ने भयो। अस्ति जस्तै लगातार झरी पऱ्यो भने फेरि बाढी पहिरो आउँछ जस्तो एकदम डर फिल भएको थियो। तर अहिले यो धुलिखेल आएपछि चाहिँ यहाँ चाहिँ एक थोपो भने पानी परेको छैन। अब यहाँबाट चाहिँ कस्तो छ जाँदै गर्दा हेरौँ है त। म चाहिँ अहिले धुलिखेलबाट चाहिँ यता खावातिर ओह्रालो झर्दैछु। यो त पहिल्यै बिग्रेको बाटो हो, यो अलिअलि पहिरो गएको रहेछ माथि। यो पुरै पहिला हिलो हिलो हुने बाटो, भर्खर निर्माण हुँदै भएको बाटो हो यो सडक। धुलिखेलबाट खावातिर जाने बाटो हो यो। यसरी धुलिखेलबाट ओर्लिँदैछु ओह्रालो। दसैँको बेला त्यति धेरै कठिन त छैन, ठिक ठिकै छ बाटो। अब यो निर्माण हुँदै गरेको बाटो हो यो। अब उता उता हेर्दै जाउँ कस्तो छ बाटो, पुरै खुल्ला छ कि कस्तो छ।
खुलिसकेको छ, राम्रै छ भन्ने चाहिँ खबर चाहिँ आइसकेको थियो हिजो अस्तिदेखि नै हो, 3-4 दिनै भयो लगातार बसहरू यस्तो सुमोहरू चलेको चाहिँ। अब कतिपय ठाउँमा चाहिँ अब अप्ठ्यारो चाहिँ होला। बाटोको आयो गीत गाउँदै गाउँदै हिँड्नु पर्ला जस्तो छ। यसरी बिचबिचमा चाहिँ यस्तो स्क्याभेटरहरू जेसिबीहरू चाहिँ राखेको रहेछ, केही भयो भने बाटो खुलाइहाल्ने भन्ने सोचले होला। ठाउँ ठाउँमा अलिअलि पहिरो चाहिँ गएको छ। अब देशैभरि 72 घन्टा अस्ति झरी पर्ने बेला पहिरो नजाने त कुरै भएन। ठाउँ ठाउँमा चाहिँ गएको छ थोरै थोरै यसरी पहिरो, तर बाटो चाहिँ सहज छ भनौँ न, त्यतिको चाहिँ सहज मान्नुपर्छ। ठाउँ ठाउँमा सानो सानो पहिरो चाहिँ गएको छ, र त्यति धेरै उ चाहिँ छैन। आज चाहिँ अलिअलि सिमसिम पानी पर्यो अहिले चाहिँ। अब ठाउँ ठाउँमा सानो सानो पहिरो त हरेक ठाउँमा गएको छ, तर त्यति असहज चाहिँ छैन। अब हामी बाइकमा आउँदा त त्यति असहज छैन होइन, गाडीमा त झन् गाडीको हाइट अलिक अग्लो हुन्छ, त्यही भएर अलिक खासै त्यो हिलोले चाहिँ असर गर्दैन। अलिकति जाम रहेछ, अलिकति जाम चाहिँ रहेछ यता। ए म जाम स्लिप खाने रोड रहेछ यो, लोड गाडी छिर्न अप्ठ्यारो परेको रहेछ, त्यही भएर हो। यो पिचमा चाहिँ यो चिप्लो माटो रहेछ, त्यो चिप्लो माटोले चाहिँ लोड गाडीमा चाहिँ स्लिप हान्दो रहेछ, त्यही भएर हामी म चाहिँ यहाँ दारी दाईको लोकल माछा भित्र गएर चिया खानु पऱ्यो। दारी दाईकोमा ए लोकल कुखुरा खानुहुन्छ भने यहाँ आउनुहोस् है। दारी दाई उठ्नु भएको छैन? दारी दाई उठ्नु भएको छैन? बाइक माथि नहान्नु, मुनि मुनि चाहिँ पानी हानिदिनु न ल। त्यो माथि चाहिँ लुगा न, त्यो माथि हान्नु परेन, मुनि चाहिँ मजाले हानिदिनु ल। ए गम्बुट लगाएर आएको थिएँ त फेरि कहाँ छ हौ पानी? ओ हजुर नमस्कार। बाढीले मान्छे झन्डै मारेछ नि यतातिर होइन?
हेर्नु त कस्तो भयो,
अँ हेरेको त
पुरै बिजोग। अब बिरामी भएर टन्सिल भएर बिजोग,
के भयो?
टन्सिल।
तर बाटो त खुल्या रहेछ।
बाटो त खुलेछ कि।
आजदेखि नै ठिक छ।
हतार भइहाल्छ नि। यहाँ वान वे रहेछ, वान वेमा चाहिँ पुरा जाम भइरहेछ। कहाँबाट आएको यत्रो कार यो? ल है साथीहरू, मेरो यात्रा चाहिँ जिरीसम्मको थियो आजको। आजको यात्रा अब ठ्याक्क यहाँबाट जिरी नगरपालिका सुरु भयो। मेरो यात्रा जिरीसम्मको थियो र बाटोहरू पनि थोरै थोरै देखाउँदै खिच्दै खिच्दै आएको थिएँ। बाटोहरू थोरै थोरै खिच्दै खिच्दै आएँ। बाटोको कुरा गर्दा चाहिँ काठमाडौँबाट आउँदै गर्दा धुलीखेलदेखि खावा अलिअलि मात्रै हिलो छ अहिले चाहिँ, पानी नपरेर नै होला। र बिहान एकचोटि चाहिँ पानी परेको थियो भक्तपुरमा, र त्यति बेला चाहिँ अब अस्ति भर्खर त्यत्रो ठुलो दुर्घटना भएको नेपालमा, त्यो माथि यात्रामा निस्किने बित्तिकै पानी पर्न थालेपछि चाहिँ फर्काउँ कि जस्तो पनि फिल भएको थियो। र एकछिन रेनकोट ओढेर धुलीखेल आइपुगेँ। धुलीखेल आइपुग्दा चाहिँ धुलीखेलमा चाहिँ खासै अब पानी परेको छैन रहेछ। र काभ्रेको 0 किलोदेखि सिन्धुपाल्चोक र काभ्रेको सिमाना बन्देउसम्म चाहिँ लगभग लगभग धेरै ठाउँमा चाहिँ पहिरो गएको छ। र अरू ठाउँमा जस्तै सिन्धुलीतिर खुर्कोट जाने बाटो, उता मुग्लिनतिर जाने बाटो जस्तो रोडै भत्किएर गएको, रोड पुरै भत्किएर तल झरेर रोडै नभएको त्यस्तो चाहिँ छैन यो अरनिको राजमार्ग। तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने सहज तरिकाले यात्रा गर्न सक्नुहुने रहेछ। धेरै ठाउँमा सानो सानो पहिरोहरू गएको भए पनि बन्देउदेखि यता चाहिँ, बन्देउदेखि यता खाडीचौर, मुडे, चरीकोट, तामाकोशी अनि जिरीको सिमाना खावासम्म आइपुग्दा, अहिलेसम्म आइपुग्दा चाहिँ त्यस्तो काहीँ पनि बाटो चाहिँ अवरोध चाहिँ छैन। अब धेरैजनाले चाहिँ टिकटकतिर, फेसबुकतिर, युट्युबतिर बाटोहरू भत्किएको त्यस्तो खालको अलिकति विरक्त लाग्दो खालको चाहिँ भिडियोहरू हेर्नुभएको होला। जुन भिडियोहरू सामाजिक सञ्जालमा आइरहेछन् त्यो चाहिँ यो हाम्रो दोलखा, सिन्धुपाल्चोक र रामेछाप आउने बाटोको चाहिँ होइन, त्यो चाहिँ सिन्धुली खुर्कोटतिरको हो। र यो अरनिको राजमार्ग हुँदै आज जुन बाटो हुँदै, जुन राजमार्ग हुँदै म जिरीसम्म आएँ, यो बाटोबाट चाहिँ अहिले रामेछापको गाडीहरू पनि धेरै गुडेको थियो, गुड्ने गरेको छ अहिले। र सिन्धुपाल्चोकको अनि यता दोलखाको चाहिँ यो बाटो चाहिँ अहिले रामेछाप तिर जानलाई पनि यही अरनिको राजमार्ग नै प्रयोग गरेर चाहिँ जाने गरेको छ अहिले।